सो हेलो गाइस, र आज चाहिँ मैले पिकनिक गएको भिडियो लिएको छु है। हाम्रो वनभोज चाहिँ यस्तो भएको थियो ल गाइस। अनि तपाईँहरू चाहिँ पिकनिकहरू जानुभएको भएन साँच्ची यो साल भन्नुहोस् ल साथीहरू कमेन्टमा है। भर्खर आइपुगेँ अनि अलिकति माथि चढ मात्रै, मैले त भिडियो कस्तो बनाउनु बिर्सेछु। यहाँ हेर्नु अघि केटाहरू आइसकेको छन्, हामी चाहिँ भर्खर आएको यहाँ डेक सेक राखेर माथि बाइकमा अघि आइसक्यो। हामीहरू चाहिँ यहाँ हेर्दैछौँ। राजन दाई के खोज्नु भएको? यो भित्रको पिकनिक स्पट, पिकनिक खाने ठाउँ 87। आज चाहिँ यतै बस्ने भनेको दाइ। अनि यसमा त अनि दाउरा त थोरै लाग्छ। माथि चाहिँ के छ दाइ यता? मान्छेको कि संस्थाको? हेरौँ न त के छ होइन। ए हो रहेछ। अब केटाहरू आए जस्तो छ, अरू केटाहरू पनि खै हेरौँ। त्यस्तै छ, बाइक त घुरघुर घुर गर्दैन। ओइ ओइ आइपुग्यो खोइ दुईजना। ओइ यो गाइस उपर आउँदैछन् दुईजना युवा केटाहरू। बिर्जु आइपुग्नु भयो? आउँदैछन्, ऊ दाउरा खोज्दैछन्। ठिक छ नि खबर? के लेखेर रहेछ हौ? हङकङमा बसोबास गरिरहेका शिव शताक्षी नगरवासी एवं शुभेच्छुकहरूको आर्थिक सहयोगमा निर्माण गरिएको यस वनभोज स्थानका सहयोगीहरूको नामावली निम्न बमोजिम रहेको सबैमा अवगत गराइन्छ भनेको छ। टेकबहादुर राई, जयमान इन्द्रकुमारी लावती याम कङलिवा, नवीन सुहाङ, यस्तै कति 27 जनाको नाम लिस्ट रहेछ। होइन भाइ, उतै बस्नुपर्छ, यतै बस्ने बनाउँदै खाने हो नि कहाँ। यो अर्को पनि दाइ आइपुग्यो। खोइ दाउरा लिएर कहाँ गयो?
मान्छे भने चाहिँ यस्तै चाहिँ हुनुपर्छ क्या। एउटा फोटो हान्थ्यो भने छिटो।
हो सही सही।
यस्तै मान्छे खोजिरहेको थियो अस्तिदेखि।
आहा, दाउराको व्यवस्था। मेहनत गर्नुपर्छ, फल मिठो हुन्छ। के हो भाइ अहिलेदेखि तिमीलाई चाहिँ के हो बढी सो?
47 खोइ
0.747 right.
पहिला 47 बोल्नु पर्दैन लाटा।
बधाई छ हाम्रो खेल प्रेमी।
बधाई छ, हाम्रो भाइले 7000 प्राप्त गरिसक्नु भएको छ।
पैसा खोइ?
पैसा भाइ एकाउन्टमा आउँछ भरे।
मार्दिन चार्ज किन सक्नु?
लिएन म हेर न
जुम गर्ने न हौ।
छ क्यामेरा छ आइफोन।
तेरो तानिँदैन, एकचोटि तानौँ न।
तानिन्छ त खोइ गर न, त्यसले पनि तानिन्छ त।
होइन, डिलिट गर्ने कि हेर्ने मात्र?
के गर्नु त गर्ने? हेर्नु निस्किन न।
कतिसम्म चाहिँ तानिँदो रहेछ भनेर।
ठुलो फिल्म हेर न ग्रुपमा अपलोड।
हेलो, अब म तपाईँहरूलाई यो कुरा भन्न गइरहेको छु।
अँ विनोद, अँ।
तपाईँहरूको भोट सँगसँगै तपाईँहरूको विकास हो। तपाईँहरूको मतदान नै तपाईँको भविष्य हो। तपाईँको मतदान नै तपाईँको घर अगाडि पिच आउनु, तपाईँको घरमा पानीको खाँचो नहुनु, तपाईँको घरमा विविध समस्याले मान्छे बिरामी भएर नमर्नुको कारण, एक मात्र कारण तपाईँको भोट हो।
यहाँ आउँदा यो मासु पोलेको भिडियो
त्यसैले भोट हाल्दाखेरि म भन्छु।
किन मलाई हाल्नु? ए भोटे भाइ कहाँ गयो?